रस्साकसी प्रतियोगिताको पहिलो खेल रत्नेचौर भर्सेस अर्जम मरौजी बीच हुन गइरहेको छ। पूर्वपट्टिको मैदानमा हुनुहुन्छ रत्नेचौरको टिमबाट पहलमान मित्रहरू भने पश्चिमतर्फ मरौजी अर्जमका पहलमान मित्रहरू हुनुहुन्छ। रेफ्रीको इसारा अनुसार अबको रस्साकसी प्रतियोगिता सुरु हुनै आँटिसकेको छ। दर्शक महानुभावहरूले पनि निकै उत्सुकतापूर्वक निहालिरहनु भएको छ। यो पहिलो रस्साकसी खेल रत्नेचौर र अर्जम मरौजी बीच भइरहेको छ। घम्साघम्सी सुरु भइसकेको छ। रेफ्रीको इसारा अनुसार पहिलो रत्नेचौर र मरौजी बीच भएको पहिलो सेटको घम्साघम्सी रत्नेचौरले जितिसकेको छ। अब फेरि दोस्रो सेटको घम्साघम्सी सुरु हुन लागिसकेको छ। पहिलो सेटको आयोजक अर्थात् नवज्योति युवा क्लब। अबको घम्साघम्सी रस्साकसी प्रतियोगिताको यो दोस्रो खेल हुँदैछ। रेफ्री र टिम क्याप्टेन बीच रस्साकसी प्रतियोगिताका केही नियमहरूको बारेमा सरसल्लाह हुँदैछ यतिखेर। आदरणीय दर्शक महानुभावहरू, धुले मेलाको आज हामी अन्तिम दिन भलिबल खेलको फाइनल पनि समापन भइसकेको छ। त्यस्तै छेलो प्रतियोगिता पनि समापन भइसकेका छन्। अब रस्साकसी प्रतियोगिताको दोस्रो खेल पनि सुरु हुनै आँटिसकेको छ। यस पछाडि विविध सांस्कृतिक कार्यक्रम रहने कुरा पनि तपाईहरूलाई जानकारी गराउँदै यो रस्साकसी प्रतियोगितामा तपाईहरूले निकै धैर्यता र उत्सुकतापूर्वक निहालिरहनु भएको छ। हामीलाई आशा अपेक्षा निरन्तर गरिरहेका छौँ। दर्शक महानुभावहरूले निकै धैर्यताका पूर्वक उत्सुकताका पूर्वक अवलोकन गरिराख्नु भएको छ। रेफ्रीको इसारा अनुसार खेल सुरु हुनै आँटिसकेको छ। खेलाडीहरू तयारी अवस्थामा रहनुहुन्छ। पूर्वपट्टिको मैदानमा सिन्जाली थापा मगरका गरथोक अर्जमका दाजुभाइहरू, पश्चिमतर्फ आयोजकको टिमहरू। खेलको घम्साघम्सी निकै चलिराखेको छ। खेलको घम्साघम्सी निकै चलिराखेको छ। कहिले नवज्योतिले आफू तान्न खोज्दै हुनुहुन्छ भने सिन्जाली थापा मगरले पनि ब्यालेन्स गर्दै आफूतिर लोठो तान्ने प्रयासमा जुटिराख्नु भएको छ। निकै घम्साघम्सी चलिराखेको छ। अहिलेसम्मको खेलमा सायद यो दोस्रो खेल दर्शक महानुभावहरूको लागि पनि निकै हेरौँ जस्तो लाग्ने खेल भइरहेको छ भन्ने अनुभूति हामी यहाँबाट गरिराखेका छौँ। हुटिङ आफ्नो पक्षमा आफ्नो पक्षका टिमलाई दर्शक महानुभावहरूले गरिराख्नु भएको छ। पहिलो खेल रस्सा कसी खेल गराउन चाहन्छौँ। रेफ्रीको इसारा अनुसार रस्सा कसी प्रतियोगिता सुरु हुन आँटिसकेको छ। घम्सा घम्सी निकै चर्को रूपमा चलिराखेको छ। पहलमान मित्रहरूले निकै ब्यालेन्समा राख्दै कसरी जित्ने त्यो किसिमको आफूलाई क्षमतामा उभ्याउने कोसिस गर्दै हुनुहुन्छ। हेरौँ अबको रस्साकसी खेल अर्थात् लोठो तान्ने प्रतियोगिताको खेल यो दोस्रो सेटको खेल हुँदैछ। पूर्वपट्टिको मैदानमा आयोजकका टिमहरू हुनुहुन्छ। दोस्रोपट्टिको पश्चिमपट्टिको मैदानमा सिन्जाली थापा मगर गरथोक दाजुभाइका टिमहरू सहभागी हुनुहुन्छ। खेलप्रेमी महानुभावहरूले निकै हौसला र हुटिङ मिलिराखेको छ। हेरौँ निकै घम्साघम्सी चलिराखेको छ। कहिले कसले लट्ठो तानिरहेको छ भने कोहीले सिन्जाली थापा मगर पश्चिमपट्टिको मैदानमा भने पूर्वपट्टिको मैदानमा नवज्योति युवा क्लब आयोजक टिम घम्सा घम्सी निकै चलिराखेको छ। करिब करिब दर्शक महानुभावहरू तपाईँले हेरिराख्नु भएको छ, घम्सा घम्सी निकै बेरसम्म चलिराखेको छ। घम्सा घम्सी निकै बेरसम्म चलिराखेको छ। पहलमान मित्रहरू कृपया दर्शक महानुभावहरू खेलाडी खेल मैदानभन्दा अलिकति पछि हट्नुहोला। दर्शक महानुभावहरूको हुटिङ निकै दुवै पक्षका टिमलाई मिलिराखेको थियो, तथापि भई सक्नै आँटेको छ। घम्सा घम्सी घम्सा घम्सी रेफ्रीको इसारा पाउन साथ पहलमान मित्रहरू निकै आतुर हुनुहुन्छ। इसारा रेफ्रीको मिलिसकेको छ। घम्सा घम्सी सुरु भइसकेको छ। घम्सा घम्सी सुरु हुनै आँटेको छ। पूर्वपट्टिको मैदानमा गर्थके सिन्जाली थापा मगर अर्जमका टिम, पश्चिमपट्टिको मैदानमा रत्नचौरको टिमको घम्सा घम्सी सुरु हुनै आँटेको छ। झन्डै झन्डै लट्ठोको सेन्टर भागभन्दा केही भाग पूर्वपट्टिको मैदानमा गएको छ भने पश्चिमतर्फका रत्नचरका पहलमान मित्रहरूले पनि लट्ठोलाई आफूतर्फ खिच्ने प्रयासमा। दोस्रो चरणको पहिलो खेल। कृपया दर्शक महानुभावहरूलाई अलिकति परबाट खेल निहाल्नको निम्ति अनुरोध गर्दछौँ। यतिखेर रत्नचौर र गर्थके सिन्जाली थापा मगर गर्थोक बिचको घम्साघम्सी सुरु हुन आँटेको छ। पहिलो सेट रत्नचरले जितेको छ। दोस्रो सेट हेरौँ कसले जित्नेछ। रस्साकसी खेल सुरु भइसकेको छ। आफ्नो टिमलाई दर्शक महानुभावहरूले मनोबल बढाउनु भएको छ। गर्थके सिन्जाली थापा मगर र रत्नचौर अर्जम बिचको घम्साघम्सी निकै हेर्न लायकको छ। घम्साघम्सी निकै चलिराखेको छ। घम्साघम्सी निकै चलिराखेको छ। दुवै टिमका पहलमान मित्रहरूले
यो जम्मै काम गर्ने खालका टकडा।
लगातार दोस्रो सेट पनि रत्नचौरले जितेर आफूलाई नगरपालिका, रत्नचौर नगरपालिका र काठेखोला गाउँपालिका बीचको फाइनल भिडन्त। गाउँपालिका काठेखोला नगरपालिका रत्नचौर बीच यतिखेरको फाइनल खेल हुँदैछ। रस्साकसी प्रतियोगिताको फाइनल भिडन्त। रेफ्रीको इसारा अनुसार खेल सुरु भएको छ। रस्साकसी प्रतियोगितामा रत्नचौर नगरपालिकाले पहिलो सेट जितेको छ। फाइनल रस्साकसी प्रतियोगितामा सहभागी जनाउनुभएका सबै सबै टिमहरूलाई हार्दिक हार्दिक धन्यवाद। फाइनल खेलको दोस्रो सेटको खेल पहिलो सेट रत्नचौर नगरपालिकाले जितिसकेको छ भने काठेखोला गाउँपालिका र रत्नचौर गाउँपालिका बीचको घम्साघम्सी भर्खरै सुरु भइराखेको छ। कृपया दर्शक महानुभावहरू सुसेल्ने काम नगर्नुहोला, किनभने रेफ्रीको इसारामा अलिकति कठिनाइ हुन सक्छ। कृपया सुसेल्ने हुटिङ गर्न चाहन सक्नुहोला। कृपया सुसेल्ने कामले रेफ्रीको इसारामा अलमल हुन सक्छ पहलवान मित्रहरूको लागि। फेरि पनि अनुरोध गरे, कृपया सुसेल्ने र सिट्ठी बजाउने काम दर्शक महानुभावहरूले नगर्नुहोला। आफ्नो टिमको मनोबल र हौसला बढाउनको निम्ति तपाईँले ताली बजाउन सक्नुहुनेछ, अर्थात् अन्य हुटिङका तरिकाहरू अपनाउनुहोला। कृपया सिट्ठी र सुसेल्ने काम नगर्नुहोला, किनभने पहलमान मित्रहरूको निम्ति रेफ्रीको इसारा पनि बुझ्नुपर्ने हुन्छ। यसले खेलाडीहरूलाई अलिकति कठिनाइ हुन सक्छ। पूर्वपट्टिको मैदानमा हुनुहुन्छ रत्नचौर नगरपालिकाका पहलमान टिम, त्यस्तै पश्चिमपट्टिको मैदानमा काठेखोला गाउँपालिकाको पहलमान टिम। रेफ्रीको इसारा सुरु। रेफ्रीको सङ्केत अनुसार खेल सुरु भइसकेको छ। खेलाडी मित्रहरू, पहलमान मित्रहरू तयारी अवस्थामा। दर्शक महानुभावहरू हुटिङ गर्नुहोला, कृपया नसुसल्नुहोला, सुसल्ने काम नगर्नुहोला, कृपया हुटिङ गर्नुहोला। अन्य तरिका अपनाएर कृपया सिट्ठी र हुटिङको काम नगर्नुहोला। रत्नचौर गाउँपालिकाले, बेनी नगरपालिका रत्नचौरले आफूलाई विजेता टिम बनाइसकेको छ। बेनी नगरपालिका रत्नचौरले रस्साकसी।